लुम्बिनी प्रदेश सरकारले मुख्यमन्त्री, मन्त्रीका प्रेस संयोजक र आफ्ना नजिकका केही निश्चित सञ्चार माध्यमलाई मात्रै पोस्ने गरी सञ्चार क्षेत्रको बजेट विनियोजन गरेको छ। प्रदेशका आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले गत असार 1 गते प्रस्तुत गरेको बजेटबाट आफ्नै प्रेस संयोजक दीपक बोहराका निजी सञ्चार माध्यमलाई 3वटा शीर्षकमा 25 लाख रुपैयाँ विनियोजन गरेका छन्। आन्तरिक मामिला मन्त्रालय मार्फत विनियोजन गरिएको उक्त बजेटमा दाङको तुलसीपुर 5 स्थित अग्रिम साप्ताहिकको सञ्चार सामग्री खरिदका लागि भन्दै 10 लाख र सोही साप्ताहिकलाई सञ्चार उपकरण खरिद तथा स्तरवृद्धिका लागि भन्दै थप 10 लाख रुपैयाँ विनियोजन गरिएको छ। यस्तै अग्रिम साप्ताहिकद्वारा सञ्चालित लाइफदाङ.कमको सञ्चार माध्यमलाई सञ्चार सामग्री खरिदका लागि भन्दै 5 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। अग्रिम साप्ताहिक र लाइफदाङ.कम दुवैका सञ्चालक तथा प्रधान सम्पादक आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीका प्रेस संयोजक दीपक बोहरा हुन्। अग्रिम साप्ताहिक र लाइफदाङ.कम दुईवटा अलग अलग मिडिया देखाउँदै आर्थिक मामिला मन्त्री मास्कीले आफ्नै प्रेस संयोजक बोहराका मिडियालाई 25 लाख रुपैयाँ खन्याएर सत्ता र शक्तिको दुरुपयोग गरेका छन्। त्यस्तै मुख्यमन्त्री डिलीबहादुर चौधरीका प्रेस सल्लाहकार गोपाल शर्मा भट्टराई सम्पादक रहेको तुलसीपुर 6बाट प्रकाशित हुने प्रदेश टुडे पत्रिकालाई पनि 10 लाख रुपैयाँ विनियोजन गरिएको छ। भट्टराई उक्त मिडियाको सम्पादक हुन्। सरकारले प्रदेश टुडेका लागि पत्रकारको क्षमता अभिवृद्धि तथा सञ्चार सामग्री खरिदका लागि भन्दै 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यस्तै अघिल्लो सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीका प्रेस संयोजक मानसिंह विश्वकर्मा सञ्चालक रहेको रोल्पाको रेडियो जलजलालाई 15 लाख रुपैयाँ विनियोजन गरिएको छ। बजेट विनियोजन गरिएको शीर्षकमा उक्त रेडियोको सामग्री खरिद तथा कार्यालय व्यवस्थापनका लागि उल्लेख गरिएको छ। उक्त रेडियोलाई कुलप्रसाद केसीको पालामा समेत विभिन्न शीर्षकमा 65 लाख रुपैयाँ विनियोजन गरिएको थियो। त्यसैगरी बाँकीको कोहलपुरमा रहेको निजी रेडियो मिसनको लागि 4 लाख रुपैयाँ विनियोजन गरिएको छ। ठेगाना उल्लेख नगरी राखिएको उक्त बजेटमा रेडियोको स्तरोन्नतिका लागि भन्दै बजेट विनियोजन गरिएको छ। त्यसैगरी सञ्चालनमै नआएको बुटवलको सिग्नल मिडिया नेटवर्क प्रालीलाई पनि 5 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। सिग्नल मिडिया रूपन्देहीबाट जनमत पार्टीका प्रदेशसभा सदस्य निर्वाचित भई सामाजिक विकास मन्त्री बनेका चन्द्रकेश सीके गुप्ताको सचिवालयमा कार्यरत विमल पुरीको कम्पनी हो। रोल्पाको रोन्टीगढीमा रहेको रेडियो सूर्यमुखीका लागि 10 लाख बजेट विनियोजन भएको छ। यसैगरी कपिलवस्तुको रेडियो बुद्धावाज, मायादेवी, बाणगङ्गा, हर्टबिट र बुद्धावाज पत्रिकालाई उपकरण खरिदका लागि भन्दै 10 लाख रुपैयाँ विनियोजन गरिएको छ। यसैगरी बाँकीको जानकी गाउँपालिका 3 स्थित मानवाधिकार सूचना तथा सञ्चार केन्द्रलाई कुनै पनि शीर्षक नराखी 10 लाख रुपैयाँ विनियोजन गरिएको छ। सामुदायिक सञ्चार माध्यमको उपकरण खरिदका लागि भन्दै एकमुष्ट रूपमा 50 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। यस्तै प्रदेश सरकारले नेपाल मिडिया नेटवर्कका लागि 10 लाख बजेट विनियोजन गरेको छ। अर्घाखाँची सन्धिखर्क नगरपालिका 12 ठेगाना राखिएको उक्त नेटवर्क अर्घाखाँचीमा भने कतै सञ्चालनमा छैन। सोही नामको मिडिया काठमाडौँमा रहेको छ। प्रदेशमा सञ्चालनमै नरहेका मिडियाको नाममा लाखौं बजेट विनियोजन गरिएको भन्दै सरकारको व्यापक आलोचना भएको छ। नेपाल पत्रकार महासंघ तथा विभिन्न सञ्चार संस्थामा आबद्ध पत्रकारहरूले प्रदेश सरकारले सञ्चार क्षेत्रको बजेटबाट आफू निकटका निश्चित मिडियालाई मात्रै पोस्ने काम गरेको भन्दै सामाजिक सञ्जाल मार्फत व्यापक विरोध गरेका छन्। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका महासचिव विक्रम खड्काले प्रदेश सरकारले मिडिया विनियोजन गरेको बजेटलाई लाजको पसारोको संज्ञा दिनुभएको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला मन्त्री सन्तोष पाण्डेयले भने मन्त्रालयले यसपटक कुनै पनि मिडियालाई नाम उल्लेख गरेर बजेट विनियोजन नगरिएको दावी गरेका छन्। दाङको गढवा गाउँपालिका वडा नम्बर 2 सालभौरी नाकामा गढवा गाउँपालिका न्यायिक समितिको इजलास कार्यक्रम सालभौरी नाकामा सम्पन्न भएको छ। गढवा गाउँपालिका उपाध्यक्ष तथा न्यायिक समिति संयोजक शारदा कुमारी चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा सालभौरी नाकाका जनताहरूसँग छलफल तथा न्यायको बारेमा छलफल तथा अन्तर्क्रिया गरिएको छ। न्यायिक समितिको इजलास कार्यक्रममा बोल्दै गढवा गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समितिका संयोजक शारदा कुमारी चौधरीले न्यायको आभास हुने गरी आफूले काम गरेको बताउनुभयो। पालिकाको हरेक कुना कन्दरामा पुगी न्याय पाएकाहरूलाई न्याय दिने मलाई अभियानका साथ आफू लागेको बताउनुभयो। कानुनी सल्लाहकारको साथ समर्थनमा 20 वर्षदेखिको विवाद न्यायिक समितिले सजिलै मिलाइएको बताउँदै गढवा गाउँपालिका न्यायको लागि प्रभावकारी बन्दै गएको बताउनुभयो। कार्यक्रममा बोल्दै सहभागीहरूले सालभौरी नाकामा पालिकाको आँखा परेको गुनासो पोखे। शिक्षा, स्वास्थ्य र विकास निर्माणमा विशेष ध्यान दिनुपर्ने बताउँदै सहभागीहरूले आय आर्जनका लागि सिपमूलक तालिम आवश्यक रहेको बताउनुभयो। न्यायिक इजलास कार्यक्रममा गढवा गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समिति संयोजक शारदा कुमारी चौधरी, न्यायिक समिति सदस्य रेखा थापा र देवीलाल थारू कुमाल, कर्मचारी सुरेश पौडेल, वडा सदस्य मानु कुमाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको बारेमा न्यायिक समिति सदस्य रेखा थापाले प्रकाश पार्नु भएको थियो भने कार्यक्रमको सञ्चालन प्रेस संयोजक आलोक भावुकले गर्नुभएको थियो। आर्थिक अपचलनमा मुछिएका अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका पदाधिकारीलाई निलम्बन गर्नुपर्ने माग गर्दै उपभोक्ताहरूले तुलसीपुर उपमहानगरको गेटमा विरोध प्रदर्शन गरेका छन्। सार्वजनिक सम्पत्तिको संरक्षण गर्न नेतृत्वमा पुगेका कार्य समितिले उल्टै पदीय दुरुपयोग गर्दै आर्थिक अपचलन गरेको बताउँदै उनीहरूले तत्काल निलम्बन गरेर कारवाही गर्न दबाव स्वरूप विरोध प्रदर्शन गरेका हुन्। उपभोक्ता बलिराम खत्रीले नैतिकताको आधारमा आर्थिकमा डामिएका व्यक्तिले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभयो। त्यसैगरी उपभोक्ता मेघराज पाण्डेले असक्षम कार्य समितिले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने बताउनु भएको छ। तुलसीपुर वडा नम्बर 11 को समग्र विकासका निम्ति विकास पूर्वाधारतर्फ प्रदेश सरकारबाट 2 करोड 30 लाख बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष 2080-81 को असार 1 गते भएको लुम्बिनी प्रदेश सभाको बजेट भाषणमा बजेट विनियोजन गरिएको तुलसीपुर 11 का वडा अध्यक्ष मानबहादुर रावतले जानकारी दिनुभएको छ। उहाँका अनुसार बनगई, घोराडबरा, बेलनगार सडक स्तरोन्नतिका लागि रु 25 लाख, श्री शान्ति मावि नवलपुर भौतिक निर्माणका लागि रु 15 लाख, सुकौरा बेलगनार पातुखोला तटबन्धका लागि 20 लाख, कठाहा चौधरी गाउँको सडक स्तरोन्नतिका लागि रु 10 लाख, उरहरी हेल्थ पोस्टको निर्माणाधीन भवनका लागि रु 20 लाख, हसनापुर बस्ती विकासको सम्भाव्यता अध्ययनका लागि रु 15 लाख, बेल्टाकुरी कृष्ण मन्दिर कटहा चौधरी गाउँ समी चौतारा जाने सडक कालोपत्रेका लागि रु 20 लाख, शान्ति मार्ग गैरा जसपुरको लागि रु 20 लाख छुट्याइएको छ। यसैगरी थारू राजा दङ्गेशरण दरबार सुकौरा कोटको भौतिक पूर्वाधार निर्माणका लागि रु 50 लाख, तुलसीपुर 10, 11 र 12 जोड्ने सिमल काँची आँखा फुटी क्वाडी पड्डा पुकार पसल जोड्ने सडक स्तर उन्नतिका लागि प्रदेश सरकारबाट रु 35 लाख बजेट विनियोजन भएको रावतले जानकारी दिनुभयो। यसैबीच थारू राजा दङ्गीशरण दरबार सुकौरा कोटको भौतिक पूर्वाधार निर्माणका लागि संघीय सरकारबाट 1 करोड, तुलसीपुर 10, 11 र 12 जोड्ने सिमल काँची आँखा फुटी क्वाडी पड्डा पुकार पसल जोड्ने सडक स्तर उन्नतिका लागि संघीय सरकारबाट रु 35 लाख बजेट विनियोजन भएको रावतले बताउनुभयो। साथै उहाँले बजेट विनियोजनमा सहयोग गर्ने लुम्बिनी प्रदेशका अर्थमन्त्री धनबहादुर मास्की, तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्कालाई धन्यवाद ज्ञापन गर्नुभएको छ। वडा कार्यालयमा एक सातादेखि वडा अध्यक्ष र सचिव नहुँदा देउखुरीको एक वडाको काम प्रभावित बनेको छ। राजपुर गाउँपालिका 5 का वडा अध्यक्ष टङ्कबहादुर विष्ट र वडा सचिव सन्तोष भण्डारी किर्ते नागरिकताको सिफारिस गरेको केसमा मुछिएपछि सम्पर्कविहीन बनेका छन्। वडा अध्यक्ष र सचिव सम्पर्कविहीन बन्दा वडाका अत्यावश्यक कामहरू प्रभावित भएको राजपुर गाउँपालिका 5 का स्थानीय चेतराज यादव बताउँछन्। आफू अनुकूल भएकाले सुरुमा नागरिकता दिने र अहिले सम्पर्कविहीन हुँदा वडा कार्यालयबाट जनताले सेवा पाउन कठिन भएको उनी बताउँछन्। वडाध्यक्ष विष्ट र सचिव भण्डारीलाई राजपुर गाउँपालिका 5 सिमलखुट्टीका ज्ञानबहादुर विकको छोरीको छोरालाई छोरा हुन् भनेर वडा कार्यालयबाट सिफारिस दिएको आरोप छ। नागरिकता बनाउँदा साक्षी बसेका सोही गाउँका 8 जनालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। उक्त मुद्दामा दोषी देखिएका वडाध्यक्ष विष्ट र वडा सचिव भण्डारी भने फरार रहेका छन्। फरार रहेका वडाध्यक्ष र सचिवको मोबाइल नम्बर बन्द छ। उनीहरूको मोबाइल फोनको लोकेसन ट्र्याकिङ गर्दा नेपाल भारत सीमातिर देखिएकाले दुवैजना भारत भागेको प्रहरीको अनुमान रहेको छ। किर्ते नागरिकता लिएको भन्ने उजुरीका आधारमा नागरिकता बनाउने व्यक्तिका बाजे नाता पर्ने राजपुर गाउँपालिका 5 सिमलखुटीका ज्ञानबहादुर विक, बोई हजुरआमा नाता पर्ने जोगिनी विक, नागरिकता लिने नाति विवेक विक, नागरिकता बनाउनका लागि साक्षी बस्नेहरू सावित्रा कुमारी विक, गौसरी बोहरा, दुधीमाया घरती, रमेश घरती र मनकुमारी घरती।
पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी राजन गौतमले जानकारी दिएका छन्। ज्ञानबहादुरले आफ्नो छोरीको छोरा नाति विवेकलाई आफ्नो छोरा भनी कृति हस्ताक्षर गरेर नागरिकता बनाइदिएको उजुरी जिल्ला प्रशासन कार्यालय दाङमा परेपछि प्रहरीले उनीहरूलाई तत्काल पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनले गत वैशाख 27 गते गाउँका 5 जनालाई वडामा साक्षी बसालेर नातिलाई छोरा बनाई जन्मदर्ता बनाएको प्रहरीको भनाइ छ। जन्मदर्ताको आधारमा विश्वकर्मालाई वडाले नागरिकताको लागि सिफारिस समेत दिएको थियो। त्यसपछि वैशाख 28 गते इलाका प्रशासन कार्यालय लमहीबाट सिफारिसका आधारमा विवेकले नागरिकता प्राप्त गरेको खुलेको छ। पक्राउ परेका 8 जनालाई अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको छ। नागरिकता बनाइदिने ज्ञानबहादुर विकलाई जेठ 25 गते पक्राउ गरिएको थियो। त्यसपछि नागरिकता लिने विवेक विक जेठ 28मा पक्राउ परेका थिए भने बाँकी 6 जनालाई प्रहरीले जेठ 31 गते पक्राउ गरेर अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय गढवाका प्रहरी प्रमुख नवीन वलीले जानकारी दिएका छन्। यस विषयमा दाङका प्रमुख जिल्लाधिकारी सुशील वैद्यले यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेकाले अनुसन्धानपछि अदालतको निर्णय अनुसार किर्ते गरी लिएको नागरिकता रद्द गर्ने र दोषीलाई कानून बमोजिम सजाय हुने जानकारी दिएका छन्।
दाङको शान्तिनगर गाउँपालिका 2 का वडा अध्यक्ष सुनिल वली पक्राउ परेका छन्। वडा अध्यक्ष वलीलाई जिल्ला प्रहरी कार्यालय दाङको टोलीले नारायणपुरबाट आज पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। वडा अध्यक्ष वलीले हिजो बिहिबार दिउँसो शान्तिनगर गाउँपालिकाको कार्यालयमा प्रवेश गरी प्रमुख प्रशासकीय अधिकृत दिल्ली खड्काको कार्यकक्षमा शिक्षा अधिकृत सुमन पाण्डेलाई कुटपिट गर्दै कागजात च्यातिएपछि उनी विरुद्ध इलाका प्रहरी कार्यालय तुलसीपुरमा उजुरी गरेको थियो। पक्राउ परेका ओलीलाई जाहेरीका आधारमा आजै म्याद थप गरेर कानून कार्यवाही अघि बढाउने डीएसपी राजन गौतमले जानकारी दिनुभयो। अनुसन्धानका लागि उनलाई आजै म्याद थप गरेर इलाका प्रहरी कार्यालय तुलसीपुरमा पठाउने तयारी गरिएको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा 2 हप्तादेखि रेबिज विरुद्धको खोप सकिएपछि बिरामीलाई शास्ति भएको छ। अस्पतालले निशुल्क दिँदै आएको रेबिज विरुद्धको खोप सकिएपछि बिरामीले अस्पताल बाहिर महँगो दरमा खोप किन्न बाध्य भएका छन्। प्रदेश आपूर्ति केन्द्र र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा समेत रेबिज विरुद्धको खोप भण्डारण नरहेकोले अभाव भएको भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बर्दे चापागाईले जानकारी दिनुभयो। उनका अनुसार गत जेठ 28 गते नै अस्पतालले रेबिज विरुद्धको खोप उपलब्ध गराउन नसक्ने बारे बिरामीको जानकारीको लागि सूचना टाँस गरिएको छ। भेरी अस्पतालमा उक्त खोप निशुल्क पाइन्छ भनेर आएका बिरामीले अस्पतालमा नहुँदा बाहिरबाट किनेर ल्याइरहेका छन्। अस्पतालमा भ्याक्सिन सकिएकोले बिरामीले बाहिरबाट किनेर ल्याएपछि लाइदिने गरेको स्वास्थ्य कर्मी कृष्ण बहादुर बुढाथोकीले जानकारी दिनुभयो। भेरी अस्पतालमा नयाँ र पुराना गरेर दैनिक 100 जनाको हाराहारीमा रेबिज विरुद्धको खोप लगाउन आउने गरेका बुढाथोकीले बताउनुभयो। एउटा सुई 2 बिरामीलाई लगाइन्छ। अस्पतालमा निशुल्क मिल्ने खोप अस्पताल बाहिर बिरामीले रु 600 सम्ममा खरिद गर्न बाध्य भएका छन्।
दाङको तुलसीपुर उपमहानगरपालिका 6 स्थित रहेको मावि तुलसीपुर सेन्टर विद्यालयले 5 लाख राशिको पुरस्कार प्राप्त गर्न सफल भएको छ। शिक्षा विभाग विद्यालय शिक्षा मापदण्ड निर्धारण शाखाले दाङ निर्वाचन क्षेत्र नम्बर 3 मा रहेका विद्यालयहरूमा गरेको कार्य सम्पादन परीक्षणमा मावि तुलसीपुर सेन्टर विद्यालय जिल्लामा उत्कृष्ट हुँदै 5 लाख रुपैयाँ राशिको पुरस्कार प्राप्त गर्न सफल भएको हो। व्यवस्थापकीय तथा शैक्षिक सुधारमा उत्कृष्ट कार्य गरेका विद्यालयहरूलाई नतिजामा आधारित प्रोत्साहन अनुदान अन्तर्गत पुरस्कृत गरिएको मावि तुलसीपुर सेन्टरका प्राध्यापक भागवत पौडेलले जानकारी दिनुभयो। विभिन्न विधामा उत्कृष्टता हासिल गर्दै आएको विद्यालयले ठूलो राशिको पुरस्कार पाएपछि आफूलाई झनै जिम्मेवार बोध भएको विद्यालयका प्रधानाध्यापक पौडेलले बताउनु भएको छ। विद्यालय शिक्षा मापदण्ड निर्धारण शाखाले गएको माघ महिनामा दाङका विभिन्न विद्यालयमा पुगेर कक्षा 10 का विद्यार्थीहरूलाई विद्यालयको व्यवस्थापन, कार्य सम्पादन, शैक्षिक सुधारको अवस्था लगायतका विषयमा परीक्षा गराएको थियो।
दाङको घोराही उपमहानगरपालिका 16 करोती डाँडामा प्रदेश स्तरीय रंगशाला बन्ने भएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशको गौरवको योजनाकै रूपमा नेत्रलाल अभागी खेलकुद रंगशालाको निर्माण कार्य अघि बढाएको हो। इन्डोर र आउटडोरका सबै खेल खेल्न मिल्ने गरी 27 बिघा क्षेत्रफलमा अत्याधुनिक खेलकुद रंगशाला बनाइने प्रदेश सरकारको गुरु योजना रहेको छ। अहिलेसम्म 1 करोड 56 लाख बजेटबाट मैदान सम्याउने र वाल लगाउने काम भएको नेत्रलाल अभागी रंगशाला व्यवस्थापन समितिका अध्यक्ष देवमान दमाईले जानकारी दिनुभयो। आर्थिक वर्ष 2076-77बाट निर्माण प्रक्रिया सुरु भएको रंगशाला सुरुमा 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर प्रदेश सरकार परिवर्तन हुँदा पर्याप्त बजेट अभावका कारण थप संरचना निर्माणको काम गर्न समस्या हुने समितिले जनाएको छ।
दाङको पदोदय पब्लिक नमुना उच्च माविका एक छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा सो विद्यालयका प्रशासन प्रमुख पक्राउ परेका छन्। 16 वर्षीय छात्राले विद्यालयका प्रशासन प्रमुख मिनेश श्रेष्ठले आफूमाथि यौन दुर्व्यवहार गरेको भन्दै उजुरी दिएपछि प्रहरीले पक्राउ गरेको हो। त्यसअघि छात्राले श्रेष्ठले आफूमाथि दुर्व्यवहार गरेको र यो कुरा कसैलाई भने मार्ने सम्मको धम्की दिएको फेसबुकमा लेखिएकी थिइन्। पीडित पक्षले जाहेरी दिएपछि श्रेष्ठलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई शुक्रबार अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ।